विश्वास पनि गर्छु भने जब मान्छे मनबाट खुसी भएर जब कुनै मान्छेलाई सहयोग गर्छ नि, उसलाई चाहिँ काहीँ न काहीँबाट फेरि दिने मान्छेलाई।
धनकुटा हाल चाहिँ मलेसियामा हुनुहुन्छ होइन, धन्यवाद गरिराख्दाखेरि उहाँहरू आफैले बुझेर गरिराख्नु भएको हो होइन। र अब यहाँ रहेका नाम फुलप्रसाद लिम्बूले डोनेसन। ल सेवाहरू नमस्कार। अब साँझ त परेको छैन होइन, साँझ साँझ भन्न मन लाग्छ, तर आज हामी 10 बजीसम्म यहाँ बस्दैछौँ। अब निरन्तर कार्यक्रम छ, तपाईँहरू काममा कोही जाँदै हुनुहुन्छ भने पनि काम सकेर फेरि यहीँ आउनु होला होइन। सबैभन्दा अगाडि धेरै भूमिका बाँध्यौँ न, हाम्रो कार्यक्रमको बारेमा सबैलाई जानकारी हुनु छँदैछ होइन। मेयर हर्क साम्पाङको यत्रो चाहिँ मेगा इभेन्ट अहिलेसम्म थाहा छैन भनेर भन्नु हुन्न होला उहाँहरूले, त्यसैले थाहा छ। कार्यक्रम नजिक आइसकेपछि हामीले चाहिँ अत्यधिक प्रचार प्रसार गरिरहेका छौँ, त्यसैले पनि मैले धेरै कुरा भनिनँ। हाम्रा कलाकारहरूको नाम पनि हामीले अनाउन्स गरिसकेका छौँ। असोज 15 गते को को कलाकार आएर चाहिँ धरानको विकास र समृद्धिका लागि सघाउँदै हुनुहुन्छ भन्ने कुरा पनि भनिसक्यौँ। र आज हामीले थप्नै पर्ने अर्को नाम पनि भइरहेको छ। नेपालका अहिले चर्चित जोडी नै भनौँ होइन, सिनेमा अथवा काम गर्दा अथवा सिङ्गिङ हरेक कुरामा त्यो एउटा जोडी हुन्छ होइन, त्यो केमिस्ट्री मिल्ने जोडी हुनुहुन्छ। नेपाली चलचित्रका अहिले नै एकदमै हट केक धीरज मगर हुनुहुन्छ। र यसै गरी उपासना सिंह ठकुरीले पनि यो हाम्रो अभियानलाई सघाउन आउँदै हुनुहुन्छ। असोज 15 गते उहाँहरूले हामी यो के अरे अर्को श्रृङ्खलामा पनि स्वागत गर्छौँ। अघि त भनिसकेका छ, हामीले निरन्तर रूपमा भन्नुपर्छ उहाँहरूको नाम। निःशुल्क रूपमा कसैले सहयोग गर्न आउँदै हुनुहुन्छ धरानको विकासको लागि भने उहाँहरूको नाम हजारौँचोटि अनाउन्स गर्न पनि अल्छी मान्नुहुन्न भन्ने लाग्छ। र कार्यक्रमलाई हतार हतार हामी जोड्दैछौँ, किनभने हामी यहाँ काम पनि गरिरहेका छौँ, यहीँ एउटै काममा मात्रै पनि इङ्गेज हुनु हुँदैन। यसै गरेर यहाँ रामप्रसाद राई हुनुहुन्छ, उहाँ हतार हुनुहुन्छ, उहाँलाई बिदा गर्नको लागि पनि अलिक छिटो छिटो बोल्दैछु म। फुलप्रसाद लिम्बू हुनुहुन्छ उहाँको छोरा बुद्धराज लिम्बू अघि आएर गइसक्नु भएको छ। सागुरी गढी 4 ज्यामिरे धनकुटा, हाल मलेसियामा हुनुहुन्छ। उहाँले अस्ति पनि कतिवटा टिकट, अस्ति पनि उहाँले 11वटा चाहिँ सुम्निमा पारुहाङ साँझको 500 वाला टिकट चाहिँ उहाँले डोनेसन गरिसक्नु भएको छ।
अस्ति 11वटा।
र श्रमदाताहरूलाई यसरी क्यामेरा चलाउँदैन, श्रमदाताहरूलाई पहिचान गरेर बाँडिसकेका छौँ हामीले। अब हामी निरन्तर रूपमा कार्यक्रमलाई जोडिरहन्छौँ। उहाँ राम सर चाहिँ हतार हुनुभएकोले गर्दाखेरि फुलप्रसाद लिम्बूले डोनेसन गर्नुभएको यो पल्टको 16जना व्यक्तिहरू मध्येको एकजना व्यक्ति उहाँ रामप्रसाद राई पनि हुनुहुन्छ। उहाँलाई चाहिँ खदासहित गरिदिनु है सम्मान। अब टिकटको अमाउन्ट ठुलो नभए पनि त्यो दिने चाहना र भावना चाहिँ ठुलो हो भन्ने हामी सम्झन्छौँ। खदा उडाइदिनको लागि चाहिँ आदरणीय गङ्गा दिदीले चाहिँ रामप्रसाद राईलाई खदा लगाइदिनु।
फुलप्रसाद लिम्बूको तर्फबाट खादा लगाइदिएको यो हामीले होइन।
लिम्बू बाट।
आशीर्वाद दिनु है
अब यसै गरी यो टिकट चाहिँ समला साम्पाङ राई को तर्फबाट,
फुल प्रसाद लिम्बू दाजु तर्फबाट।
उहाँबाट मलेसियाबाट भन्नु।
मलेसिया, उहाँको चाहिँ फुलप्रसाद लिम्बू अनि सागुरी गढी 4 ज्यामिरे धनकुटा, हाल चाहिँ मलेसियामा हुनुहुन्छ होइन। धन्यवाद दिनुहुन्छ, धन्यवाद दिनुहुन्छ।
म अलिकति भनिदिइहाल्छु है उहाँको लागि। र यसरी उहाँ मलेसियामा हुनुहुँदो रहेछ होइन। अब एउटा के हुन्छ भने ज्यान अहिले के छ भने अधिकांश हाम्रो नेपालीहरूको हेर्दाखेरि उहाँले हामीलाई भन्नुहुन्छ ज्यान विदेशमा मन नेपालमा भइरहेको हुन्छ। त्यो भएर उहाँहरू सधैँभरि होइन नेपालको होइन विकास भइरहेको हेर्न चाहनुहुन्छ, किन उहाँ त विकास भइरहेको हुन्छ, त्यो नेपालमा पनि अपेक्षा राख्नुहुन्छ, त्यो भइरहेको छैन, त्यसमा उहाँहरूले धेरै चिन्ता छ। त्यो भएर यहाँ केही आशाको दियो पलाएको छ होइन, त्यो भएर उहाँहरूले चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। यसरी हामीलाई विदेशबाट होइन अथवा डोनेसन गर्नुपर्छ भने चाहिँ हामीलाई सम्झिदिनु भएकोमा होइन, हामीलाई धन्यवाद भनिदिनु भएकोमा पनि हामीले ठुलो गर्व गर्छौँ। हामी त यति सम्मानित भएको महसुस गर्छौँ होइन, किनकि विदेशमा हामीलाई थाहा छ नि कति गाह्रो छ होइन, गाह्रो हुँदा हुँदै पनि आफ्नो माटोप्रतिको माया होइन, आफ्नो एउटा बाध्यताहरूको बिच पनि होइन एउटा सम्भावनाहरू देखिरहनुहुन्छ उहाँहरूले, त्यही उहाँहरूले सम्भावनाहरू देखिरहनुहुन्छ, त्यो भएर रेमिटेन्स पठाइरहनुहुन्छ र हामी चलिरहेछौँ। साँच्चै नै उहाँहरूले रेमिटेन्स नपठाउने भने उहाँहरूले कमाएको के पठाउने, हामी यतै खर्च गरौँ भनिदिने हो भने करिब करिब 25 लाख नेपाली अहिले बाहिर छौँ भनिरहेको छौँ होइन। 25 लाख नेपालीले प्रत्येक दिन रेमिटेन्स नपठाउने के हुन्छ होला हालत नेपालको होइन। त्यो हुनाले नेपालमा भएका विकासहरूमा उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। त्यो भएर अघि नै भने धरानबाट एउटा आशाको दियो जग्यो छ काठमाडौँबाट होइन।
र धनगढीबाट, त्यो भएर नै उहाँहरू उत्साहित भएर हामीलाई सहयोग गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी म फेरि जोडिहाल्छु, यो चाहिँ हाम्रो दिदीबहिनीहरूलाई चाहिँ श्रमदाताहरूले चाहिँ बाँडिदिनु है, दिदीबहिनीहरूलाई पनि गार्डनमा काम गर्ने दिदीबहिनीहरूलाई भनेर अघि जुन 20,000 बराबरको टिकट आएको थियो हाम्रो सुनुवार के मोहन सुनुवार, मोहन सुनुवार उहाँबाट आएको स्पोन्सर हो।
जोडिहाल्नु नाम मोहन सुनुवार
यो चाहिँ हाम्रो पुनम कला दिदीलाई चाहिँ मैले यो उहाँको टिमलाई यहाँ दिँदैछु।
उसले चाहिँ ताली पड्काइदिउँ, ताली ताली।
भन्दै म चाहिँ यहाँबाट बिदा, म चाहिँ अर्को भन्दै 10
ल मोहन सुनुवार
गते चाहिँ हाम्रो झाँक्री the opening छ, सबैजनालाई यो चुल्हे निम्तो यहीँबाट है।
ल ल। अब पुनमले थोरै भनिदिनु त,
4 बजे, 4 बजे।
पुनम थोरै भनिदिनु।
धन्यवाद मोहन सुनुवार दाईलाई।
मोहन सुनुवार।
हामीले अस्ति नै पनि 11 जनाको लागि टिकट कुलदीप दाई मार्फत पाएको थियौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आज मोहन सुनुवार दाईबाट पनि राम भाइद्वारा तर्फ यहाँनिर पाएको छौँ होइन। यहाँ यो दिदीबहिनीहरूलाई चाहिँ मैले 12 जना बाँकी हुनुहुन्थ्यो र मैले पनि रिक्वेस्ट गरिराखेको थिएँ र भाग्यले साथ पाएछ, म पनि यस बेला आइपुगेको थिएँ, आएको थिएँ होइन। र तुरुन्तै टुकाटु टिकट पनि पाएँ होइन, टुकाटु, र खुसी लागिरहेको छ होइन। र म भोलि यो दिदीबहिनीहरूलाई बाँकी भएको दिदीबहिनीहरूलाई मैले बाँडिदिनेछु। र मोहन सुनुवार दाईलाई चाहिँ हाम्रो सुम्निमा पारुहाङले सदा सदा कल्याण गरिरहन् होइन। यसरी नै सदा सदा सहयोगहरू हामीले प्राप्त गरिराखौँ, आशा गरिराखौँ। हवस् त, धन्यवाद।
ल अब यसै गरी यहाँ समला साम्पाङ राई, अब पुनम अलिकति सर्दिनु होला, अनि समला यता र गङ्गा दिदी यता र अनि अब सुरु गरेँ ल, म नाम बोलाउँछु नि, यहाँ फ्रेममा आँट्दैन नि। अनि यता उभिनु लाउँछु म। फुलप्रसाद लिम्बू, छोरा बुद्धराज लिम्बू अघि भर्खर आइसकेर चाहिँ यो सबै कुराहरू खदा अनि टिकेट छैन सबै चाहिँ यहाँहरूको लागि हामी पालै पालो प्रेमभित्र बोलाउँछौँ, उहाँहरूको लागि चाहिँ सम्मानसहित टिकेट पनि दिएर जानुभएको छ बुद्धराज लिम्बू, उहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ हामी आयोजक टिमको तर्फबाट। उहाँहरूको ठेगाना रहेको छ साँगुरी गढी 4 ज्यामिरे धनकुटा, हाल चाहिँ मलेसियामा हुनुहुन्छ फुलप्रसाद लिम्बू। अघि पनि भर्खरै हामी भिडियो कलमा पनि बोलेका छौँ। उहाँहरू जस्तो दाताहरूसँग चाहिँ म रातैभर पनि बोल्ने पक्षमा छु होइन, धरानको विकास हुन्छ भन्ने बोलिरहँ जस्तो लाग्छ। मेयर हर्क साम्पाङलाई सम्झन चाहन्छु म, देश बन्छ भने धरान बन्छ भने म भिख माग्न तयारी छु भनेर भन्नुहुन्थ्यो। अब भिखै त नभनौँ होइन, हामीले यति कुराहरू कामहरू गरिराख्दाखेरि उहाँहरू आफैले बुझेर गरिराख्नु भएको हो होइन। र अब यहाँ रहेका नाम फुलप्रसाद लिम्बूले डोनेसन गर्नुभएको सुम्निमा पारुहाङ साँझ 2 को साङ्गीतिक साँझको टिकट लिनको लागि सबैभन्दा पहिला हाम्रो 1 नम्बरमा हुनुहुन्छ आदरणीय दिदी श्रमदाता नन्दकुमारी लिम्बू। हजुर यता आइदिनु पर्यो, खुर्रु खुर्रु नन्दकुमारी, ताली चाहिँ ननस्टप गरिदिनु न सबैले, यतापट्टि आइदिनु त दिदी। नन्दकुमारी लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ एकदमै प्रखर वक्ता पनि हो, खदा लगाइदिनु होला, प्रखर वक्ता लिम्बूको तर्फबाट ताली ननस्टप। यसै गरी टिकट चाहिँ समला साम्पाङ राईले। अब यसो हजुरहरूले बोल्ने एकछिनमा पालो आउँछ, म दिन्छु, कन्टिन्यू नाम बोलाउँ ल। अब यसै गरी 2 नम्बरमा हुनुहुन्छ पञ्चमाया तामाङ दिदी, उहाँ पनि एकदमै श्रमदाता हो। यहाँ चाहिँ मेयर हर्क साम्पाङसँग सम्बन्धित व्यक्तित्वहरू मात्रै हुनुहुन्छ प्राय श्रमदाताहरू, उहाँलाई सघाउने होइन। पञ्चमाया तामाङ हुनुहुन्छ, त्यही लाइनमा मिलाएर राखिदिनु न समीर। अनि टिकट चाहिँ अब यसै गरी हुनुहुन्छ हाम्रो आदरणीय दिदी देशमाया राई, देशमाया राई हुनुहुन्छ। देशमाया राई हुनुहुन्न भने दत्त लिम्बू मामा हुनुहुन्छ, दत्त मामा पनि हुनुहुन्न, उहाँलाई हामी फेरि अर्को कार्यक्रममा गरौँला। यसै गरी हाम्रो आदरणीय दाई हुनुहुन्छ कुन्दन श्रेष्ठ दाजु, यता फ्रेममा आइदिनु होला। कुन्दन श्रेष्ठलाई पनि गङ्गा दिदीले, उहाँ पनि एउटा अभिभावक,
फुलप्रसाद लिम्बूको तर्फबाट यो सम्मान अनि टिकट पनि फुलप्रसाद लिम्बू दाजु, फुलप्रसाद लिम्बूले
मेयर हर्क साम्पाङले चाहिँ दाजुलाई एउटा अभिभावकको रूपमा लिनुहुन्छ होइन। फुलप्रसाद लिम्बू
धन्यवाद फुलप्रसादजीलाई। मैले बोल्नु पाउँछु,
एकछिनमा पाउनुहुन्छ, अहिले चाहिँ एकैछिन चाहिँ यहीँ उभिदिनु न।
म त अहिले बोलिहाल्यो भनेको।
अब यसै गरी हुनुहुन्छ रामप्रसाद राई, अघि गइसक्नुभयो, उहाँ हतार हुनुहुन्छ, पार्क बनाउनु छ होइन, त्यसैले उहाँ जानु भइसक्यो। अब यसै गरी हाम्रा युवा जोस जागर योद्धा होइन, आवाजका धनी भने जस्तै के समीर तामाङ हुनुहुन्छ। समीर तामाङ हुनुहुन्छ होइन, प्रत्येक
उहाँले अस्ति नै सम्झेको मलाई फोन गर्छ त्यो भाइले, उहाँलाई पुगेन, उहाँले तपाईँको नाम सबै मलाई भनेको अस्ति नै।
अनि
अब सेकेन्ड तालमा भने उहाँ फुल प्रसादले तपाईँहरू सम्मान
फुलप्रसाद लिम्बूले अब यसो गरेर अब समीरलाई ताली चाहिँ सबैले बजाइदिनु न, यति सहयोग आयो।
उनीहरूले हेरेरै
अब यसरी नै
मिडियाले देखाएको टिपेर उनीहरूले हालेको मनले।
निकै लामो समयसम्म धरान भन्दा बाहिर घुम्न जानुभएको हाम्रो प्यारो भाइ स्नेह भन्छु म चाहिँ, धेरै सानो उमेरको व्यक्ति हुनुहुन्छ मभन्दा, तर काममा चाहिँ म जति नै सहयोग गर्ने। अस्तिको श्रृङ्खलामा सुम्निमा पारुहाङमा चाहिँ 100का 100 सहयोग गर्नुभएको थियो र अहिले चाहिँ हिजोदेखि आउनु भएको छ। अब 16 गतेसम्म उहाँ हामीलाई निरन्तर रूपमा सहयोग गर्नुहुन्छ। उहाँ पनि आवाजका धनी, बुलन्द आवाज होइन, उहाँ हात खुट्टा पनि चलाउनुहुन्छ कहिलेकाहीँ। सत्य घले गुरुङ यता आइदिन्छ। सत्यको लागि अलिक धेरै ताली बज्छ।
सत्य भाइलाई ल फुल प्रसाद दाजुबाट है।
ल ल, अब यसरी नै हुनुहुन्छ हाम्रा मेयर हर्क साम्पाङका सवारी चालक शङ्कर तामाङ हुनुहुन्न। शङ्कर तामाङलाई हामी अर्कोमा मिलाएर दिनेछौँ। र यसै गरी हुनुहुन्छ हाम्रो योद्धा जो 19 दिन तल इनरुवामा चाहिँ के गर्नुभयो भन्दा नाच्यौँ भन्नुहुन्थ्यो होइन, त्यसैले डान्स गर्नुभयो अरे उहाँहरूले चाहिँ। मुना राई हुनुहुन्छ। मुना
मुना
छ, मुना राई छ छैन, मुना छ
आएको छ, मुना आएको छ, अघि आएको थियो, कता आएको?
ए होइन, म अर्को पढ्दै गर्छु। मुना राई, ए हो ल मुना यता, मुनाले त डबल डबल टिकट पाइसक्यो त हौ।
नाम टिपेर भन्नुभएको है।
यता आउनु, यता ल, यता यहाँनिर दिनु नि दाजु।
अन्त
अब उहाँ फुलप्रसाद लिम्बू, सागुरीगढी 4 ज्यामिरे
धनकुटा फुल प्रसाद लिम्बूको तर्फबाट सम्मान टिकट।
प्रसाद लिम्बूबाट है झन् झन् उहाँले नै पाउनु भएको।
धनकुटाको टिकट। ल अनि अब यसै गरी हुनुहुन्छ हाम्रो श्रमदाता सहकर्मी, हाम्रै मेयर हर्क साम्पाङको अभियानको भनौँ, क्याम्पेन भनौँ, हामी जनता भनौँ, सहकर्मी भनौँ, इस्पा केरुङ हुनुहुन्छ। इस्पा केरुङ। अनि इस्पा केरुङको चाहिँ यो अहिले सुम्निमा पारुहाङ साँझ प्रोग्रामको लागि पनि एकदमै सक्रिय भूमिका रहेको छ। हामीलाई त अहिले सघाउने मान्छेकै नाम धेरैपल्ट लिन मन लागिरहेको छ होइन। इस्पा केरुङले धेरै टिकटहरू बिक्री गर्न सघाइराख्नु भएको छ। अनि यता यता आउनु। अनि अब उहाँहरूको नाम ल पुष्पालाई, ए इस्पालाई धन्यवाद, पुष्पा होइन त्यही लाइनमा बस्दिनु त अस्ति जस्तो।
सानो सानो दिदी सानो राई
अनि अब यसै गरी हुनुहुन्छ सानु राई, उहाँ हामी सबै मेयर हर्क साम्पाङकै समर्थकहरू नै छौँ। सानु राई यहाँ यता अगाडि आउनु होला। ए यतापट्टिबाट आउनु त सानु, ए तपाईँ त फुलबारीको होइन त, ए यता आउनु त एकपल्ट अँगालो मार्नु मन छ। प्रवेश गेट अगाडिको फुलबारी उहाँको, त्यहाँ झार उम्रिने नदिनु होला होइन। अनि सबै अब यता ल पहिला चाहिँ यता खदाबाट सम्मान गरेर चाहिँ सानु राई हुनुहुन्छ उहाँ होइन।
तर्फबाट है यो सबै
र उहाँ
ल फुल प्रसाद
खाता
चाहिँ ल ल
लिम्बू तर्फबाट मलाई चाहिँ एकछिन उठ्नुहोस् अनि धन्यवाद दिनु।
ल अनि अलिकति लाइनमा बसिदिनु ल। र अब यसै गरी हुनुहुन्छ हाम्रो धरानतिरबाट हुनुहुन्छ जस्तो लाग्यो मलाई। उहाँहरू पनि एक प्रकारको योद्धा नै हो देशका लागि, आफ्नो समाजको लागि अनि हुनुहुन्छ होइन। भारती राई हुनुहुन्छ।
भारततिर
एकदमै उहाँको पनि आवाजमा चाहिँ एकदम सशक्त आवाज रहेको छ।
20 दिनमा निस्कनु भयो।
भारती राई हजुरलाई चाहिँ सेवारो गरेँ मैले होइन।
सेवाहरू
विकृति विसङ्गति विरुद्ध चाहिँ यहाँले यसरी नै आवाज उठाइरहनु होला होइन।
ल फुल प्रसाद दाजुबाट है मलेसियाबाट।
अनि अहिले हजुरहरूले बोल्ने पालो आउँछ। अब यसै गरी दिलकुमारी राई हुनुहुन्छ।
दिलकुमारी राई उहाँ हजुर उहाँहरू चारजना हो।
दिलकुमारी राई पनि उहीँ तेह्रकै, उहाँहरू पनि त्यही हो। ओहो ल ल उहाँलाई पनि हजुरलाई धेरै धेरै बधाई छ। अनि यो टिकट
उहाँहरू एउटा यो चाहिँ फुल प्रसाद लिम्बू दाइबाट
दाईबाट ल। अनि यसरी नै हुनुहुन्छ के अरे राजकुमार राई हुनुहुन्छ।
राजकुमार राई, भारती दिदी राजकुमार राई
राजकुमार राई, ए राजकुमार राई आउँदै हुनुहुन्छ। ए ल राजकुमार राई आउँदै हुनुहुन्छ, उहाँलाई पनि खदा तर्फबाट उहाँको चाहिँ सागुरीगढी 4 ज्यामिरे धनकुटाबाट हुनुहुन्छ, हाल मलेसियामा हुनुहुन्छ।
फुल प्रसाद लिम्बूको तर्फबाट तपाईँलाई सम्मान।
लाइनमा बसिदिनु ल। अनि अब यसै गरेर हुनुहुन्छ।
देशमाया कहाँ गयो? देशमाया
अनि उहाँ चाहिँ हाम्रा के अरे
ए देशमाया आइपुग्नु भएछ, देशमाया
नगर नानाको नाम अघि एकपल्ट मैले लिइसकेँ, फेरि अर्कोपल्ट हाम्रो देशमाया नाना हुनुहुन्छ, उहाँलाई पनि फुलप्रसाद लिम्बूको तर्फबाट डोनेसन टिकट आएको छ र यहाँले चाहिँ सहर्ष स्वीकार गरेर दिदी खदाले सम्मान र टिकट।
के अरे फुल प्रसाद लिम्बूकोबाट धनकुटाको उहाँबाट टिकट र सम्मान।
लिम्बूको तर्फबाट ल फुल प्रसाद लिम्बू अस्ति पनि नाम आएको थियो दिदीलाई फोन उठाउनु भएन।
ए अनि यसो गरी नै हाम्रो हुनुहुन्छ नगर प्रहरी हुनुहुन्छ उहाँ पनि भारती नानाहरू जस्तै सँगै हुनुहुन्थ्यो जस्तो लाग्यो होइन, सुरेश मगराती। अनि उहाँ हुनुहुन्छ सुरेश मगराती। सुरेश हुनुहुन्न? सुरेश मगराती, सुरेश
सुरेश मगराती आउनु भएको छ?
छैन होला।
एमा सङ्गीतालाई बोलाउन न त।
ल ल सुरेश मगराती हुनुहुन्न। अब यनी यसै गरेर हाम्रो अर्को योद्धा हुनुहुन्छ सङ्गीता राई। सङ्गीता राई हुनुहुन्छ। यता कहाँ उही पर सङ्गीता, अनि सङ्गीता छैन,
सङ्गीता हुनुहुन्छ, उहाँलाई पनि दिनु।
अर्को दुर्गा पनि छ त, उप सङ्गीतासँग बस्ने दुर्गा तिम्रै साथी।
यहाँ समीरले बोलाउनु भएको छ।
ए ए ल अब यहाँनिर चाहिँ सङ्गीता यता आउनु। फुलप्रसादको तर्फबाट
ल फुल प्रसाद लिम्बू साथीबाट है बहिनी, तर्फबाट।
त ल अब यसै गरी अर्को नामको आमामा एक राउन्ड घुम्दै सुरेश मगराती आउनु भएको छैन, अनि राखिदिनु उहाँको होइन ऊ के अरे उहाँ चेकवाला भेस्ट लाउने हुनुहुन्छ, हेर न गएर हेरेर आऊ त, तिम्रै साथी हो त।
सुरेश मगर आउनु भयो, ऊ मणि दाइलाई पनि दिन्न, उहाँ पुग्छु न। हुँदैन। उहाँ मुना बहिनी, उहाँ पनि दिउँ।
हो बोलाएर ल्याउनु त, बोलाएर ल्याउनु यता। संयोजक यो फुलप्रसाद लिम्बूले पठाउनु भएको यो 16वटा टिकट डोनेसन टिकटको लाई चाहिँ के अरे समलाले चाहिँ संयोजन गर्नुभएको हो होइन।
धन आठको नाना मुना राई,
अनि यसै गरेर अब अर्कोजना हाम्रो फुलप्रसाद लिम्बूले डोनेट गर्नु धरान 8 निवासी
मुना राई नै
मुना राई हुनुहुन्छ। मुना राईको चाहिँ यता अब आइदिनु हुन अनुरोध गर्दछु र गङ्गा दिदीले चाहिँ अलि यता ताली चाहिँ बजाइदिउँ न।
सबै ताली।
ल यसरी नै यो टिकट गर्नको लागि चाहिँ ल ल ल अब कोही हुनुहुन्छ?
ए बहिनी तपाईँलाई पनि
छैन होला।
अब यो यसो गर्नु न, यो टिकट नहुनेहरूको चाहिँ उहाँले अब हातमा दिनु
अब यो अर्को उमा गरौँला।
गरौला नि भयो, नभए हातमा दिँदा नि भयो।
अब यसो गरौँ,
हातमा दिँदा भइहाल्छ।
हामीले सबै के अरे फुलप्रसाद लिम्बूले डोनेसन गर्नुभएको 16वटा टिकटको सबैजना दुईजना नआउनु भए पनि उहाँहरूको नाममा हामी अर्को यसरी नै अर्को एपिसोडमा उहाँलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। र जसले पाइसक्नु भएको छ यताको लाइनमा सबैलाई चाहिँ हार्दिक बधाई। अनि 15 गते आउनुहोला, सबैजना मिलेर कार्यक्रम हेरौँ, काम सँगै गरौँ होइन। यो चाहिँ धरान बनाउने अभियानमा आयोजना गरिएको कार्यक्रम हो र पाउनु हुने मध्येबाट एकजनाले समीर तामाङ है, समीर ए हवस्, ए ल ल ल ल ल दाजु,
तपाईँलाई लगाइदिनु भनेको छ र उहाँ फुल प्रसादबाट तपाईँलाई लगाइदिने सम्मान सम्मान।
हवस् हवस् दाजु फुलप्रसाद राई। अनि अब के अरे यो सम्मान र समीर यता आउनु त समीर, यो सम्मान खदा र टिकटबाट सम्मान पाउनुभएका सबै मध्येबाट चाहिँ ए ल लगाइदिनु त। सबैको प्रतिनिधित्व गर्दै चाहिँ ओ के अरे समीर तामाङले चाहिँ मजाले उहाँको लागि होइन ल चाहिँ
अर्को छ
ए मलाई पनि ल फुलबहादुर दाजुलाई,
भनिदिनु पर्छ त। ल
हाम्रो फुल प्रसाद।
फुलप्रसाद म भन्छु केही पर्छ।
ल
ल अब साइलेन्ट भइदिनु होला ल।
अब एकछिन साइलेन्ट।
ल सबैजनालाई फेरि पनि एकचोटि सबैजना हाम्रो चाहिँ नि मिडियाबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हामी एकमुष्ट सबैको नमस्कार है।
नमस्कार।
अत्यन्तै खुसी लागेको छ हाम्रो फुलप्रसाद लिम्बू साँगुरी गढी 4 ज्यामिरे हुनुहुँदो रहेछ।
लिम्बू सागरी गढी 4 ज्यामिरे,
हामी पाइप खुब तानेको थियौँ है, त्यो माथि ज्यामिरेमा पाइप तानेको साँगुरी गढी।
हाल चाहिँ मलेसिया, हाल चाहिँ मलेसिया। ए यो चाहिँ सागुरी गढी हो।
होइन, साँगुरी गढी भनेको त्यही हो क्या।
ए 4 ज्यामिरे, हाल चाहिँ मलेसिया। ल
होइन यतापट्टिको ए त्यो चाहिँ ए धनकुटाको, सरी ज्यामिरे त्यहाँ त्यो पनि देखाउँ। जस उहाँ अत्यन्तै राम्रो मान्छे हुनुहुन्छ। मैले के अरे अगाडि पनि पो गर्नुभएको थियो, कसो थियो, हो अरू मैले हेरिरहेको छु।
गर्नुभएको त अस्ति
र मलाई चाहिँ यो मानेमा खुसी लाग्छ कि तपाईँहरू यसरी यो एउटा चिज तपाईँहरूले सहयोग गर्नुभएको छ मान्छेलाई नि, यो जोस जाँगर होइन, यो उल्लास हर्ष कहाँबाट आउँदो रहेछ भनेर धेरै मैले मान्छेहरूमा एउटा चिज त्यो हेरेँ। अनि प्रायः मान्छे धेरैजनालाई मैले सोधेँ पनि, जब मान्छेलाई एउटा विशेष खालको एउटा गोल हुन्छ नि, एउटा उद्देश्य, अनि मान्छेको एउटा भिजन जब त्यो देख्छ, त्यो मान्छेलाई अल्छी पनि लाग्दैन, त्यो मान्छेलाई तपाईँको सुतेर बस्नु पनि मन लाग्दैन क्या। आज उहाँहरू चाहिँ एकदमै त्यो हिसाबले गर्दाखेरि चाहिँ आज विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मलाई एकदमै उहाँहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। किनभने अब उहाँहरू आफ्नो देश छोडेर अर्काको देशमा गएर यति धेरै श्रमदान गर्नुभएको छ है। त्यो श्रमदानको असर यहाँ अहिले हामीले तपाईँहरूले गरेको श्रमदानले यहाँ देखेको है, सिधै कुरो भन्नुपर्छ। किनभने तपाईँहरूले जुन प्रकारको सहयोग गर्नुभएको छ त्यो श्रमको सहयोगबाट हामीले यहाँ श्रमदान चलाइरहेका छौँ। किनभने हामीहरूको श्रमदान भनेको त एउटा शरीरको अङ्ग जस्तो हो, आँखाको काम, हातको काम, खुट्टाले गर्ने, खुट्टाले काम जस्तो, हामी त खुट्टाले गर्ने काम जस्तो मात्रै हो। तपाईँहरूले चाहिँ सबै कुराहरू गरिदिनु भएको छ। अनि त्यही आशाले, त्यही भरोसाले अहिले हाम्रो यो देशलाई के बन्छ, के बन्नुपर्छ, बन्ने रहेछ भनेर एउटा तपाईँको चाहिँ नि मार्गनिर्देशन तपाईँहरूले गर्नुभएको छ। त्यसमध्येको एकदमै हाम्रा चाहिँ नि फुलकुमार सरलाई एकदमै धन्यवाद छ, फुलप्रसाद सरलाई धेरै धेरै धन्यवाद छ। र उहाँको यो सहयोगको लागि हामी सबैजनाको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको यो सहयोग गई मनलाई अझ धेरै होइन हाम्रो चाहिँ नि पारुहाङ सुम्निमाले सहयोग गर्नु, अझ उहाँको आशीर्वादले तपाईँलाई झनै धेरै अझै तपाईँलाई पुगोस्। र मलाई एउटा कुरो चाहिँ के पनि लाग्छ, म एउटा के विश्वास पनि गर्छु भने जब मान्छे मनबाट खुसी भएर जब कुनै मान्छेलाई सहयोग गर्छ नि, उसलाई चाहिँ काहीँ न काहीँबाट फेरि दिने मान्छेलाई दिन्छन् अरे क्या माथिबाट। किनभने दिने मान्छे जहिले पनि माथि हुन्छ नि त, हामी त थाप्ने मात्रै छौँ। तपाईँलाई अझ दिने शक्ति मिलोस्, त्यो हाम्रो कामना छ। हस्, धन्यवाद।
अब यहाँ उभिदिनु होला लिने चट्ट यो देखाएर फोटो।